मुस्ताङको लोमान्थाङ गाउँपालिकाबाट लिएर आएको। हजुर, हाम्रो सधैँ दसैँको लागि आउँछ च्याङ्ग्रा। यसपालि चाहिँ हाम्रो 500 आइसकेको छ, अब तपाईँको 300-400 अझै आउनु बाँकी छ। हामीले घटस्थापनाको 2 दिन अगाडिबाट चाहिँ सुरु गरेको हो। व्यापार त अहिले तपाईँको ग्राहक आउने भनेको चाहिँ फुलपातीको अघिल्लो दिनबाट हो। अहिले चाहिँ व्यापार ठिकै ठिकै फाटाफुट्ट, अब धेरै जस्तो हाम्रो पसलेहरूकोमा चाहिँ गइरहेको छ। आफै गएको, यसपालि चाहिँ हाम्रो फ्यामिली नै माथि घुम्न नि गएको थियौँ। त्यही भ्रमणमै अनि हामीले खोज्दै खोज्दै हेर्दै राम्रो राम्रो च्याङ्ग्रा चाहिँ फर्स्टमै पुगेको थियो हामी चाहिँ। यसपालिको सबभन्दा फर्स्ट लटको च्याङ्ग्रा चाहिँ हामीले लिएर आएको। किलोको चाहिँ अहिले 1250 छ। अनि यो चाहिँ पहिलाभन्दा कम भएको छ रेट चाहिँ। पहिला 1350 थियो भने अहिले चाहिँ 1250मा आएको छ। लगानी त अब यसको अहिलेसम्म 2 करोड भइसक्यो, अब अझै आउनै बाँकी छ। तपाईँको 3-4 करोड चाहिँ हुन्छ। अब यो चाहिँ अलिकति रिस्की छ कि तपाईँको होइन। अब हाम्रो चाहिँ पहिल्यैदेखि बाजेदेखि गरिरहेको भएर गरिरहेको, हरेक वर्ष गर्ने भएर। अब तपाईँको अहिले च्याङ्ग्रा भेडा चाहिँ धेरै महँगो भइसक्यो होइन। अब लगानी उठ्नु भन्दाखेरि पनि कस्तो भने चाहिँ यो चाहिँ परम्परा जस्तो भइरहेको छ। अब लगानी त उठ्ला नउठ्ला आफ्नो ठाउँमा छ, यो चाहिँ त्यो लेगेसी चाहिँ हुन्छ नि कन्टिन्यू गरिरहेको। अब यसपालि चाहिँ अलिक नहोला जस्तो लाग्छ पहिला हिसाबले चाहिँ, किनकि अब यो जुन आन्दोलनहरू भएको थियो यताउता अलिकति माहौल चाहिँ हुन्छ नि त्रासित भएर नि अलिक पहिला जतिको चाहिँ नहोला भन्ने छ। तर हेरौँ, हेर्दै जाउँ, अब व्यापार हुने दिनमै थाहा हुन्छ त्यो चाहिँ। 1100-1200 लिएर आएको थिएँ, अनि त्यतिखेर चाहिँ राम्रो व्यापार भएको थियो योभन्दा अगाडि। अब पानी पनि परिरहेछ, मौसम पनि त्यस्तै छ, बाटोहरू पनि त्यस्तै छ होइन। पहिलाभन्दा चाहिँ अलिकति कम छ। हामीले त यहाँ हो, अनि अर्को एउटा कलङ्कीमा पनि छ।